सबै साथीहरू विदेश गए, टन्न पैसा कमाउन थाले। अब आफूसँग त गर्ने विकल्प केही भएन। त्यही भएर अब आफू चाहिँ नेपालमै बसेर एउटा सानो व्यवसाय सुरु गरौँ भनेर मैले चाहिँ आफ्नो व्यवसाय सुरु गर्न थालेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो व्यवसाय सुरु गर्नको लागि कति मेहनत गर्नुपर्छ भनेर। त्यसको लागि चाहिँ मैले अब सटरहरू लिएको छु। सटर सँगसँगै आफूले आफूलाई चाहिने सामानहरू जोडिरहेको छु। अनि त्यसमा आफूले कति मेहनत गर्नुपर्छ भनेर अब किनेको सामानहरूलाई सरसफाइहरू गर्दैछु। त्यसपछि आएर त्यसमा मेन्टेनेन्स पनि गर्नु परिहाल्छ। सो मेन्टेनेन्स पनि गर्दैछ दाजुहरूले। अब फिनिसिङ अब मैले के राख्न लागेको भन्दाखेरि चाहिँ अब खासमा भन्नुपर्दाखेरि सानो होटेल हो। अब होटेलमा के के खानेकुराहरू हुन्छ भन्ने कुरा त थाहा छँदैछ। अब भोलि पर्सि यसमा कस्तो फिनिसिङ आउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फाइनलमा देखाउँदैछु। हेर्दै जानु होला। र तपाईँहरूलाई नजिक पर्नुहुन्छ भने चाहिँ आउनु पनि होला यसमा खानको लागि है। मैले चाहिँ अब के के राख्ने कुरा, के के राख्छु भन्ने कुरा चाहिँ अलि पछि देखाउँछु तपाईँहरूलाई। अहिलेलाई चाहिँ यति नै। र लोकेसन पनि म तपाईँहरूलाई भोलि पर्सि पिन गरेर राखिदिन्छु कहाँ हुन्छ भनेर। यसो हेर्नुभयो भने तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ कहाँ छ होला यो भनेर। अहिलेलाई चाहिँ सस्पेन्स है। खोलिसकेपछि चाहिँ म तपाईँहरूलाई लोकेसन पनि रिभिल गर्नेछु र मिठो मिठो खाजा खाने इच्छा छ भने चाहिँ आउनु होला।